Welcome back to the नयाँ नयाँ भ्लग। हामी अहिले अब आज हाम्रो कम्युनिकेसन कार्निभल भन्ने चिज रहेछ। हामी चाहिँ अब अचानक मलाई पनि थाहा नभएर यो इम्प्रम्प्टु स्पिच भने जस्तै इम्प्रम्प्टु प्लानिङ हो यो। यो ठाउँको ठाउँ प्लानिङ गरेर अब म लाग्दैछु नारायणघाट सिजीतिर। अब बाँकी चाहिँ अब बाटोतिर कुरा गरौँला। अहिले ढिलै भइसक्यो, 12-1 बज्न लागिसक्यो। अब साँझसम्म त पुग्नु पऱ्यो नि त, कि नाइट हिँड्न पऱ्यो। नाइट हिँड्न घरबाट पाइन्न ढुक्क हो। यो पनि अझ घर नभनिकन म भाग्दैछु, त्यही भएर चाहिँ अहिलेलाई चाहिँ राधेश्याम है। ल हाहा गाइज। ल साथीहरू, यस्तै छ ट्राफिक मामाले यहाँ सिटी फुक्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो गाडी सर्लक्कै ध्वस्तै भएर रहेछ। यो चाहिँ म बाटोमा जाँदा जाँदै देखेर यो कन्टेन्ट भनेर हालिदिनु लगाएको हो, अरू केही होइन। अहिले लगभग 1-2 बज्यो होला, 1-2 बज्यो। लास्टै गर्मी छ, ओहो गर्मीको कुरै नगरौँ। गाडी त ध्वस्त भएको गाडीमा देखाउँछु है कस्तो भनेर। हेरौँ है, अब चाहिँ यस्तो भएको छ, ध्वस्तै अगाडिको क्याबिनै छैन। This is very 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 disaster. सबले मलाई हेरेर खान्, हाई भन्दिनँ। यतातिर कडा कडा भइरहेको के। अब योभन्दा अगाडि अहिलेसम्म पहिलो ब्रेक भएको छैन मेरो, त्यसपछि पहिलो ब्रेकपछि म कतै न कतै लाग्छु। ब्रेक चाहिँ हान्न पऱ्यो एउटा। अब बिचराले बिचरा लौका भान्टा लिएर आएर रहेछ राजस्थानबाट। ए बोडी पनि रहेछ, बोडी कुहिएर के भइसक्यो ऊ यहाँ राजस्थानको है फेरि गाडी चाहिँ। ए चक्का यस्तो भए। अब चाहिँ म लाग्छु होला यहाँबाट, सबले मलाई हेर्न लागिसक्यो। मेरो एनएसवाला साथी पनि अगाडि गइसक्यो। साथी बनाएको छु मैले बाटोमा, जे होस् नारायणघाट जाने रहेछ त्यो मान्छे पनि। अब यो भ्यू चाहिँ कडक कडक छ, एक ठाउँमा गएर चिल्याक्स पारेर बस्नुपर्छ। अब त्यही हो बाँकी कुरा। अब यो मेरो फेभरेट स्पट हो सधैँको। यहाँ चाहिँ मेरो एउटा ब्रेक जान्छ। झर्ना सानो भइरह पहिलाभन्दा। अहिले चाहिँ ट्याक्र्याक्कै भन्नुपर्दा एक्ज्याक्टली 2:33 भएर रहेछ। म चाहिँ अहिले कहाँ पुगेँ भन्दा चाहिँ मनोकामना केबल कार चढ्ने ठाउँ मर्सिडिज। यसलाई ओभरटेक गरेर आएको त कामै लागेन। There is so much धुलै धुलो यहाँ त, धेरैका लास्टै धुलो यहाँ त, आपत छ यार। कसरी बस्यो होला मान्छे, म त त्यो सोचिरहेको छु। जहाँ गयो नि यस्तै धुलो छ यार। यो अवस्था अलि गम्भीरै भयो, गाह्रै भयो, क्यार्ने होला। बाटोमा गर्मी भएर मङ्की क्याप खोलेर बसेको हो। अवस्था लास्टै दयनीय छ। अगाडि बाटोको अवस्था हेर्नु भने त्यस्तै दयनीय छ। बाटोलाई दयनीय भन्ने के भन्ने खै, म त मर्न लागिसकेँ यार गर्मीले। एक हप्ता कसरी बस्ने हो भइसक्यो मलाई चाहिँ है, कहाँ खाइसक्यो। ल अहिलेलाई चाहिँ राधेश्याम गरौँ जस्तो ल अहिले ल। आहा गाइज साथीहरू, म चाहिँ अहिले लामो झर्नामा आइसकेको छु। कहाँ हो त हेर्न जाने? ले झर्ना यहाँ छ। ए कहाँ हो? यहाँ छ। अब यहाँ 12 लाख, म कहाँबाट जाने हो? त्यो टिकटको पैसा फिर्ता गर्छु त अहिले। यो सिँढी त कहाँ हो कहाँ जान्छ यार यसरी त। अब हामी यहाँ सिँढीलाई तोडेर बिच बाटोबाट जाँदैछौँ। मेरो झोलामा टावेल भइदियो, म त यहाँ डुब्की मारेर जान्थेँ यार। हैट ल आइयो लामो झर्नामा आइयो हामी। झर्ना त छोटै छोटै छ क्यारे। ल तल जानुहुन्न, गयो भने फेरि चिर्लिम्मै हो, चिर्लिम्मै। ओहो ओ what a view. आहा असली झर्ना त्यहाँ रहेछ, मिस्टेक भयो। झर्ना चाहिँ त्यहाँ रहेछ माथि, मिठो देखिरह। यहाँ पनि मिठो त मिठै देखिरह नि। यहीँ बसौँ न एकछिन। अलि थकै लाग्यो, झोला मैले हुँ फालेर आएको छु। ढुङ्गा तातो रहेछ, आछु बोल्यो। अब यहाँ धेरै पागल झैँ गराउनु भएन।
हामी बिच बाटोमा ट्राफिक डाइभर्सन गरेर आएको हो। ए अब जाम है त। झर्नामा जानुभन्दा अगाडि नै म चिप्लिरहेको छु, यस्तो गर्मी, ओहो never come out from Kathmandu भन्ने कुरो भइसक्यो मलाई यहाँ। म एक हप्ता कसरी बस्ने हो त्यहाँ, म त बाँच्न सक्दिनँ यसरी त। हैट। ल अब माथि पुगेर त्यसपछि भेटौँला है। साला झर्नाको नाम त सोचेरै राखेका हुने यार। ए वहाँ पुग्न पर्ने रहेछ। ठिक छ, नाम चेन्ज नगरेको ठिक छ। टिकटको पैसा असुल त हो, तर अहिले हामी छौँ लामो झर्नामा, टक्टक्कै पारेर है। फेरि झर्ना फेरि हाम्रो लामै झर्ना हो। हेरौँ मस्त स्विमिङ पुल छ यहाँ। अब यहाँबाट यो पानी तल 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 जान्छ। छ्याप्न चाहिँ यसले मस्तको छ्याप्दो रहेछ क्या, यो चाहिँ मजा आयो मलाई अरूभन्दा नि। यस्तो छ यो चाहिँ बवाल। टिकटको पैसा असुल चाहिँ भयो, तर म एक्लै भएँ कि, त्यो अलिकति दुःख लाग्दो घटना भयो। अरू त यहाँ सब ठिक छ। पुरै त्यहाँ गएर एकछिन बसेको थिएँ, ल त्यहीँ जाऊँ न त फेरि, केही छैन। त्यहाँ गएर एकछिन बसेको पुरै सबै भिजेँ म त, ए चेस्ट गार्ड पुरै भिज्यो, बाहिरको रेनकोट नि भिज्यो, मुखमै हान्छ सर्लक्कै। नजिकैबाट दर्शन गराइदिउँ न। ल है, अब बेसरी बोल्न पर्छ यहाँ, अवस्था गम्भीर छ। झर्ना जुत्ता खोलेर छिर्दिउँ क्या हो। म पसिनाले चुर्लुममा भिजेको अवस्था है। यो हाम्रो लास्ट ब्रेक हो यो चाहिँ अब। ए आयो आयो, म त यस्तरी चुर्लुममा भिजिसकेँ कि कुरै छोडिदिउँ के। ए भिजेर त यहाँ जलबिरे पसेको नि केही मतलबै भएन, यस्तो पसिना आइरह। लास्ट ब्रेक हो अब। ल त्यसपछि हामी सिधै आँपटाडी I'm coming हो ट्याक्कै है। यो लास्ट हो। फाइनल्ली पुग्यो आँपटाडी। मामा घर अहिले एकछिन बसी जान्छु पानी रोकिएपछि। अहिले यहाँ भाउजूकोमा बस्छु, दाइ भाउजूकोमा। अनि यहाँ मिठो स्वागत भइरहेको है त। भाउजू हाँसिराख्नु भएको छ यहाँ भ्लग बनाएको भएर। ए अब वरिपरि मान्छे नै हाँसिराखन्, तर के गर्ने, हाँसोले मतलब हुँदैन के, हाँसोसँग उ गर्नु हुँदैन, लाज मान्नै हुँदैन। ए गर्मी भयो भनेर बाटोभरि सुनाएको, अहिले यहाँ भगवान्ले सुनेछन्, ठ्याक्कै मजा आयो पानी परेर। This is our Hamal Chowk होइन, यो खासमा राजेश हमाल चोक हो, राजेश हटाएर यो हमाल मात्र भएको हो यो। This is all Rajesh हमालको चक्का जमिन। हामी अब अगाडि जान्छौँ। This is Vinod चौधरीको पैसा छाप्ने मेसिन होइन। ओए यो घरले पो छेक्छ त आजकल त। This is Vinod चौधरीको है। ल है, दर खाने कार्यक्रम रहेछ, म टाइममा पुगेर रहेछु म। This is CG Vinod Chaudhary. O CG net, ओहो भाउजूलाई भेटेर जानुपर्ने भयो। ल this is CG है। ल है त गाइज, हामी अब अनि फाइनल्ली हामी चाहिँ मामा घर पुग्यो। This is our मामा घर है, this is चौवावाला। अब चाहिँ यहाँ कसरी हो रोक्ने। फाइनल्ली म चाहिँ मामा घर पुगिसकेँ। ओहो गजब गर्मी छ तर यहाँ। भर्खरै अब फ्रेस फ्रेस भएर आइयो, नुहाएर आइयो, फेरि पसिना सुरु भइसक्यो, गाह्रो छ। अब अर्को भ्लग बनाउने कि नबनाउने भनेर फ्याक्ट्रीभित्र गयो भने भ्लग बन्ला, नत्र भ्लग भनेको त्यस्तै हो। अब फर्किने भ्लग त म बनाउन्न, तर यहाँ सामग्री भाँचिसक्यो, त्यही भएर गाह्रो छ अहिले। अब भ्लग स्लग अब ल अहिलेलाई राधेश्याम खचक्क पारेर है। कुरा त भन्नै बिर्सेको, मैले सरप्राइज दिनु लाग्यो मामालाई, मामाले त मलाई म चाबेल छु मलाई लिन आऊ रे। अनि होइन मामा म त यता छु नि त नारायणघाट, अब म पुग्न लागेँ भनेको। अनि एकछिनपछि दाइलाई भने के हो मामा त चाबेल उहाँ काठमाडौँ जानुभयो भनेको, कहाँ मामा कट्टु किन्न जानुभयो भनेर लगाइदिनु। सरप्राइज यहाँ मलाई भारी पऱ्यो एकछिन चाहिँ। अब यो चाहिँ छुट्दैन यहाँ, एउटा गम्छा टक्रक्क पसिना पुस्न अनि क्याप यो छुट्दैन, अरू त्यस्तै हो यहाँ चाहिँ। अब बाँकी अब भ्लग स्लग बन्यो भने अपडेट गर्दै गरौँला। गर्मीले म त मर्न लागिसकेँ, म माथि जान्छु अब।